हाई सेवा, नमस्ते। हामीले एउटा सानो उद्धारको काम गरेको छौँ। एउटा बुवा हुनुहुँदछ, उहाँ चाहिँ कमजोरी हुनुहुँदछ। उहाँ झिलिलेको यो पेरिफेरीमा केही दिनदेखि बसोबास गर्दै आउनुभएको रहेछ। उहाँ चाहिँ यो हाइवे रोड, अहिले चाहिँ एसियन हाइवे बनिरहेको छ। एसियन हाइवेको साइडमा चाहिँ उहाँ अलपत्र भएर बसिरहनु भएको छ र उहाँ कमजोरी भएर खानु पनि नसक्नु हुँदोरहेछ र उहाँसँग लगेको कपडाहरू पनि नभएर यो जाडोमा राति त्यो रोडमै केही दिनदेखि बसिरहेको रहेछ। मैले पनि सुनिरहेको थिएँ, तर म प्रत्यक्ष त्यहाँ पुग्न पाएको थिइनँ। र उहाँलाई चाहिँ केही हाम्रा मनको धनी हाम्रा मान्छेहरूले चाहिँ जुसहरू भयो, विभिन्न यो एप्पलहरू, केराहरू लगायत दिनुभएको रहेछ। तर उहाँले खानु सक्ने अवस्था पनि नभएकोले गर्दाखेरि उहाँ चाहिँ त्यो सडकको किनारमा चाहिँ लडिरहनु भएको रहेछ। र आज चाहिँ हामीले त्यहाँ पुगेर उद्धार गर्ने कोसिस गरेको छौँ। यो झिलिलेका आम युवाहरू लगायत त्यहाँ हाम्रा इलाका प्रहरी कार्यालयका केही साथीहरूलाई पनि बोलाएर हामीले चाहिँ उहाँहरूको निगरानी र वडाको सदस्यको उपस्थितिमा हामीले चाहिँ यो वृद्ध बुवालाई चाहिँ हामीले झिलिले खप्याङ्गी मेडिकलमा लगेर र उहाँको घर चाहिँ अन्तिममा हामीले बुझ्दै जाँदा सुरुङ्गादेखि माथि सुकेडाङ्गी भन्ने बुझ्यौँ र त्यहाँ पनि हामीले सम्पर्क गर्ने कोसिस गरेर त्यहाँ सम्पर्क पनि आएछ। त्यो विशेष हाम्रो सेलिङजी लगायत हामी लागेर उहाँलाई उद्धार गरेर चाहिँ हामीले उहाँको घरमा पुर्याउन सफल भएको छौँ र उहाँको स्वास्थ्य स्थिति अब राम्रो हुनेछ भन्ने आशा गरेर राख्दै सानो भिडियो यहाँहरूमा सम्प्रेषण गरेको छु। यहाँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।